जनताले चुनेका प्रतिहरूको राज्य छ, तर जनतालाई हाम्रो राज्य बनाउने मनोविज्ञान हामीले अझै बनाउन सकेका छैनौँ।
We have not been able to
र हाम्रा कार्यकर्ताहरूलाई हामीले चाहिँ राज्य निर्माणमा चाहिँ हाम्रो सक्रियता, राजनीतिमा हाम्रो सक्रियता त काफी छ, राज्य निर्माणमा हाम्रो सक्रियता भन्ने कुराको राजनीतिक शिक्षा पर्याप्त मात्रामा दिन सकेका छैनौँ।
workers to
त्यस अर्थमा समृद्धिको अभियानमा राज्यप्रति बढी आलोचनात्मक सोचहरू चाहिँ
So therefore, there has been a lot of attitude towards
देखा परेका छन्। केही जिम्मा लिनुहुन्छ, आलोचना हुन्छ, केही बोल्नुहुन्छ, आलोचना हुन्छ, केही गर्नुहुन्छ, आलोचना हुन्छ। त्यस अर्थमा आलोचनासँग डराउने हो भने त समाजलाई बदल्नै सकिँदैन। आलोचनाबाट भाग्ने हो भने स्ट्याटस कोमा रमाउनु पर्छ। र यो नेकपा जस्ता पार्टीहरू अथवा नेपाली काङ्ग्रेस जस्ता पार्टीहरू जसले आफूलाई चाहिँ समाजको परिवर्तनको वाहक भन्छौँ, उनीहरूले आफूलाई कन्जर्भेटिभ पार्टीमा रूपान्तरित गर्दै हुन्छ आलोचनाबाट भाग्ने हो भने। 70% मान्छे कृषिमा जोडिएको छ भने कृषिमा बदलाव नल्याइकन चाहिँ अरू कुनै पनि क्षेत्रको विकास हुँदैन। हाम्रो अहिलेको प्राथमिकता भनेको के हो त भन्दाखेरि दुईटा चिज होला जस्तो लाग्छ। एउटा हाम्रो चाहिँ उत्पादनमा आधारित उद्योगहरू, हामी कहाँ जे कच्चा पदार्थ छ त्यो कच्चा पदार्थमा आधारित उद्योगहरूलाई नै पहिलो प्राथमिकतामा राख्ने। दोस्रो कुरा आयात प्रतिस्थापन गर्ने उद्योगहरू। यो दुईटा उद्योगको जगमा हामीले औद्योगिक विकास गर्ने कुरालाई प्रायोरिटाइज गरेर त्यसपछि बल्ल तेस्रो स्टेपमा मात्रै हामी चाहिँ निर्याततर्फ सोच्नुपर्छ भन्ने लाग्छ उद्योगको सन्दर्भमा कुरा गर्दा। सगरमाथाको छेउसम्म चाहिँ केबलकार पुर्याइदिउँ त सकिँदैन? सकिन्छ। किन हामी रोकिया म बुझ्दिनँ। एउटा ठुलो लगानी गरेर लाग्ला धेरै भयो भने चाहिँ अहिले हामी एउटा सडक बनाउने कुरामा चाहिँ अरबौँ खरबौँका कुरा गरिराखेका छौँ। सडक बनाउने कुरामा मेरो हिसाबले चाहिँ राम्रो सडक सञ्जालबाट सगरमाथाको बेस क्याम्पसम्म जानका लागि केबलकार बनाउने भन्दाखेरि कति लाग्ला?
No, they don't.
40-50 अरब बनाइदेऊ त मास टुरिज्म सुरु भइहाल्छ नि।
Most of them leave their own.
अहिले हामी चाहिँ 10 लाखको कुराकानी गरिरहेका छौँ, 1 करोड मान्छे त सगरमाथाको बेस क्याम्पमा जानका लागि दुनियाँका मान्छे आउँछन्।